बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानुभएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्नलाई? बसन्तेको आमा चाहिएन कि बाउ कि आमा त चाहिने होला नि त बुहारीलाई घरभित्र आउन।
आज बल्ल थाहा पाएँ मैले, उनीहरूको सम्बन्धमा भित्रभित्र धमिरा लागिसकेको रहेछ।
राधा र शिशिरको कुरा एकदम ठिक छ। आमालाई पर्खिनु हुँदैन। काकाले भोकु पोल लगाएर माइत पठाएको छ बसन्तेको आमालाई।
म एक्लै घरमा भएको बेलामा त मेरो घरमा किन आइस?
तिम्रो नर्क जस्तो जिन्दगीलाई उद्धार गरेर स्वर्ग जस्तो बनाउनको लागि।
त यहाँबाट खुरुक्क जाने भए जा, नत्र चिच्याइदिन्छु, बुझिस्?
अस्ति रक्सी खाम भनेर बसन्तेले नै भनेको, अनि बसन्तेले रक्सी खाएको बेलामा तिमीलाई यति नराम्रो भनेको छ कि मेरो मोबाइलमा एक एक प्रमाण छ। एक पटक मेरो मोबाइलमा भएको भिडियो हेर्छौ त कुनै न कुनै दिन बसन्तेले तिमीलाई नराम्रोसँग फसाउनेछ।
खुरुक्क एक शब्द नबोली जाने भए जा, नत्र भए चिच्याइदिन्छु। अनि गाउँको सबै मान्छेलाई भेला पारेर तँलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर पुरै गाउँ घुमाउँछु, बुझिस्?
यो सबै इन्द्रेको खेल हो। मधुको सासु आमालाई पनि बसन्तको काकासँग मिलेर माइत पठाउन लगाए। अनि त मधु घरमा एक्लै भएको बेलामा मधुलाई जसरी भए पनि फकाउँछु भनेर गएका थिए। अनि त मधुले त यहाँबाट खुरुक्क जाने भए गइहाल, नत्र सबै गाउँलेहरूलाई म चिच्याएर सबै गाउँलेहरूलाई बोलाएर तँलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ कटाउनु नपरोस् भनेर भनेका छन्। बसन्त र मधुको साथ छुट्नु हुँदैन। यो चोथाले आइमी सौतनी आमा र इन्द्रे काका भनाउँदो जन्तुहरूको कुनै पनि काम सफल हुनु हुँदैन। मधु र बसन्तको बिहे छिट्टै होस् हैन, सौतनी आमाले बिहे भाँड्नलाई त्यसो भनेकी हो। काका, इन्द्रे, रेणु सबै लागेका छन्। तपाईहरू को को मधु र बसन्तको बिहे हेर्न आतुर हुनुहुन्छ त? कृपया कमेन्ट गरेर हाम्रो भिडियोलाई एक लाइक गरिदिनुहोला।